लगेको छ। त्यो शिक्षा नै वास्तवमा देशको लागि, यो जनताको लागि कामको लागि छैन। हामी के भन्छौँ भने शिक्षा भनेको व्यावहारिक, वैज्ञानिक, प्राविधिक हुनुपर्छ भन्ने हाम्रो माग हो है। जस्तै ढुङ्गा माटेको कहानी पढाएर हुन्छ? हुँदैन। शिक्षा भनेको यस्तो स्वयं आफै गर्न सकोस् क्या। जस्तै एउटा फ्यान। पहिलो कुरो त यो देश भनेको शोषक सामन्तीहरूले चलाएको देश हो।
हो।
अब यिनीहरूले चाहिँ के चाहन्छ भने सर्वसाधारणलाई जहिले पनि जुझाउने, लडाउने, एका एक आपसमा कुटाकुट मारामार गराउने अनि आफू सधैँभरि सत्तामा बस्ने। बहुजातीय लोकतान्त्रिक समाजवाद भन्छ। बहुजातीय भनेको हरेक जात जातिलाई सम्मान रूपमा राज्यले हेर्नुपर्छ, सम्मान रूपमा उनीहरूलाई अधिकारको क्षेत्रमा पुर्याउनुपर्छ।
दर्शकवृन्द, आज हाम्रो माझमा हुनुहुन्छ सुनसरी जिल्ला संयोजक, राष्ट्रिय जनमुक्ति पार्टीका हुनुहुन्छ उहाँ राजेश खिम्दुङ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले तपाईँको समय कस्तो चलिरहेछ, कस्तो बिताइराख्नु भएको छ?
अहिले समय राम्रै चलिरहेछ। अहिले अब धरानमा भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्धमा हामीले आवाज उठाइ नै रहेका छौँ र
तर हिजो तपाईँको भ्रष्टाचार गर्ने, भ्रष्टाचार अन्य अत्याचार विरुद्ध आवाज उठाउने मान्छे नै अहिले स्वयं मेयर बन्नु भएको छ नि, हर्क साम्पाङ राई।
हजुर, उहाँ पनि उठाउँदै आउनु भएको हो र उहाँलाई धराने जनताहरूले यसपालि एक मौका दिउँ न त, कतिको गर्न सक्दो रहेछ भनेर उहाँलाई चाहिँ यसपालि धराने जनताहरूले जिताएर पठाएका छन् र उहाँको कार्यकाल हेर्न अझै बाँकी नै छ।
चोखो अब तपाईँको 5 वर्ष, 4 वर्ष 11 महिना बाँकी छ नि।
हो, हजुर
जस्तै तपाईँको एउटा राष्ट्रिय जनमुक्ति पार्टीको एउटा सुनसरी संयोजक हुनुहुन्छ तपाईँ,
हजुर हजुर, सुनसरी जिल्ला,
सुनसरी जिल्लाको चाहिँ तपाईँ इन्चार्ज हुनुहुन्छ है।
हजुर, इन्चार्ज।
तपाईँको जस्तै तपाईँ हिजो एउटा स्वतन्त्र तरिकाले तपाईँ हिँड्नुहुन्थ्यो, आज एउटा पार्टी नै रोज्नुको कारण के थियो?
पार्टीमा रोज्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि स्वतन्त्र भएर स्थानीयको लागि मात्रै हुन रहेछ है। अब स्थानीयमा हामीले परिवर्तन त ल्याउन सकिन्छ स्वतन्त्रबाट, तर हामीलाई चाहिँ अब यो देशमा आमूल परिवर्तन ल्याउनु पर्नेछ। आमूल परिवर्तन ल्याउनका लागि त पार्टी नै चाहिने रहेछ, स्वतन्त्रले त हुँदैन रहेछ भन्ने कुरो बुझेको कारण अहिले म पार्टीमा आबद्ध भएको छु र यो देशलाई समृद्धशाली हैन, जनतालाई सुख शान्तिको आभास दिलाउनका लागि अब हामीले चाहिँ एउटा कोसिस गरिराखेका छौँ।
तपाईँको राष्ट्रिय जनमुक्ति पार्टीको अध्यक्ष को हुनुहुन्छ?
राष्ट्रिय जनमुक्ति पार्टीको अध्यक्ष अहिले केपी पालुवा हुनुहुन्छ र सह अध्यक्षमा हाम्रो केबी सूर्यवंशी हुनुहुन्छ।
उपाध्यक्ष। तपाईँ त यसपालि जुन यो 2078 79 सालको जुन हाम्रो 5 वर्ष पछाडिको एउटा स्थानीय निकायको चुनावमा तपाईँ त एउटा मेयरको चाहिँ एउटा उम्मेद्वार पनि उठ्नु भएको थियो नि तपाईँ।
हजुर हजुर, हामीले स्थानीयमा विभिन्न देशका विभिन्न ठाउँहरूमा उम्मेदवार दियौँ, तर हाम्रो धरानको विषयमा बोल्नुपर्दा मेरो उम्मेदवारी चाहिँ किन भन्दाखेरि धरानमा जनताहरूलाई एउटा सचेत गराउने र हाम्रो विचार राम्रो छ र हाम्रो यस्तो विचार छ र हाम्रो हार चाहिँ भएको छैन, हाम्रो विचारको जित भएको छ।
र तर यस्तो पनि भनिरहेछ नि कति आम धराने जनतादेखि के पनि हामी बुझिरहेछौँ भने तपाईँकै नाम लिएर पनि हर्क साम्पाङले चुनावमा चाहिँ एउटा भोट माग्दै हिँड्नुभयो अरे नि त।
तर व्यक्तिले यो सामाजिक सञ्जालतिर यो आएको कुरा हो हैन।
तर तपाईँको सर्दु खोलाको काण्डमा जुन सर्दु खोलाको केसमा तपाईँले भन्नुपर्दाखेरि तपाईँ स्वयं आफै कुटाइ खानुभयो, जुन तपाईँको दोषी भन्ने व्यक्तिहरूलाई एउटा ज्यान मार्ने उद्योगमा लगाउनु भएको थियो, अनि ज्यान मार्ने उद्योगमा लगाउँदाखेरि तपाईँको केही समय पछाडि उहाँलाई छोडियो, धरोटीमा छोडियो होइन? कि नेपालको कानुन एउटा कानुनी एउटा व्यवस्थापन राम्रो नभएको हो कि कानुनी प्रावधान राम्रो नभएको हो कि, तपाईँको विचारमा के जस्तो लाग्छ?
यस्तो हो, पहिलो कुरो त यो देश भनेको शोषक सामन्तीहरूले चलाएको देश हो।
हो।
अब यिनीहरूले चाहिँ के चाहन्छ भने सर्वसाधारणलाई जहिले पनि जुझाउने, लडाउने, एका एक आपसमा कुटाकुट मारामार गराउने अनि आफू सधैँभरि सत्तामा बस्ने, त्यस्ता सोच विचार भएका नेताहरू भएको कारणले आज
र तपाईँले शोषकी सामन्तीको कुरा गर्नुभयो नि, के हाम्रो केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर सबै शोषक सामन्ती नै हो नि त।
म यिनीहरू जति पनि छ पार्टीका शीर्ष नेता जो देश र जनताको भलाइ चाहँदैन, यिनीहरूलाई चाहिँ म के भन्छु भने यिनीहरूलाई शोषक सामन्ती नै भन्छु।
हजुर, तर
एउटा उदाहरणको लागि यी पार्टी शीर्ष नेताहरूलाई मन्त्री प्रधानमन्त्री बनाउनुको लागि देशका जनताहरू युवाहरू जीव ज्यान दिएर लागेका छन्, यिनीहरूको लागि मर्नको लागि पनि तयार छन्। तर यिनीहरूले चाहिँ जानी जानी देश गरिब बनाउने, जनता गरिब बनाउने, दुःख कष्ट दिने, अब चोर फटाहरूलाई हौसला दिने, होइन, एक आपसमा जुझाउने, मारामार गराउने, होइन, त्यो काम गराएको हुनाले कारणले गर्दाखेरि अब दोषीलाई कारवाही नगर्ने, होइन, त्यो कारणले गर्दाखेरि यिनीहरू चाहिँ शोषक सामन्ती नै हुन् भन्ने म भन्छु।
तपाईँ हिजो तपाईँ एउटा स्वतन्त्र रूपले तपाईँ चाहिँ अभियान सामाजिक एउटा वर्करको रूपमा तपाईँ के अरे उपस्थित हुनुभएको थियो।
ओहो,
तपाईँ पार्टीमा पनि एमाले थियो, काङ्ग्रेस थियो, माओवादी थियो, तपाईँ राष्ट्रिय जनमुक्ति पार्टी नै रोज्नुको कारण चाहिँ के थियो?
यहाँ चाहिँ के छ भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीबाट यो देशले निकास पाउँदैन, जनताले मुक्ति पाउँदैन है भन्ने कुरो बुझेको।
तर केपी शर्मा ओलीको जुन एमाले, नेकपा एमाले सरकारमा हुँदाखेरि 3 वर्ष कार्यकाल भनौँ न, अब लगभग तपाईँको 40 महिने कार्यकालमा धेरै विकासको योजनाहरू ल्याएको थियो नि।
धेरै विकासको योजनाहरू त ल्याएको थिए, तर त्यो के हो भने कार्यान्वयन छैन, होइन, मुखमा मात्रै भयो, होइन। त्यो कारणले गर्दाखेरि यो कुरालाई चाहिँ विश्वास गर्न सकिँदैन भन्ने मेरो चाहिँ ऊ हो।
अब तपाईँ धरानको एउटा स्थानीयवासी भइसके पछाडि यसपालि धरान उपमहानगरपालिकालाई बजेट थोरै आयो अरे नि त, के कारणले आयो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यस्तो हो, बजेट थोर आयो चाहिँ म भन्दिनँ, होइन। अब बजेटको भेदभाव चाहिँ कहीँ पनि खासमा हुँदैन, किन भन्दा त्यहाँ क्षेत्रको आधारमा र जनसङ्ख्याको आधारमा चाहिँ बजेट बाँडफाँड गरिन्छ, होइन। त्यो एउटा भ्रम मात्रै हो।
तर कतिपय मान्छेले विरोध, तपाईँको स्वयं धरानको मेयर हर्क साङपाङ स्वतन्त्रको मेयर हुनुहुन्छ, धराने जनताको मेयर हुनुहुन्छ होइन, उहाँ एउटा खाने पानी दिन्छु, यतादेखि दिन्छु उतादेखि दिलाउँछु भनेर उहाँ हिँडिराख्नु भएको अवस्थामा तर एउटा शब्द भन्नुभएको छ नि उहाँले, के म नेपाली नागरिक होइन र?
हजुर।
बजेट थोरै आएको कारणले गर्दाखेरि उहाँ त्यो शब्द प्रयोग गर्नुभएको छ।
होइन, त्यो अलिकति उहाँले म भन्न सक्दिनँ, अब के बुझेर भन्नुभयो, होइन। वास्तवमा त्यो चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरो हो।
तर तपाईँको धराने जनताको लागि मेरो ज्यान हुन्जेलसम्म, म स्वस्थ हुन्जेलसम्म म आफ्नै गाडीमा हिँड्छु, म नगरपालिकाको गाडी सदुपयोग गर्दिनँ भन्ने खालको उहाँले भाषण दिनुभएको छ हरेक ठाउँमा फेसबुकतिर।
हो,
र एउटा कुरा के पनि भन्छ, कतिपय मान्छेले विरोध पनि त गरिरहेछ, उहाँ जहिले पनि फेसबुक स्ट्याटसमा चाहिँ यस्तो यस्तो भनेर एउटा मेयरको एउटा गरिमय पदमा पुगिसकेको व्यक्तिले त्यसरी स्ट्याटस लेख्नु मिल्छ र?
त्यो उहाँमा भर पर्ने कुरा हो, होइन। त्यो चाहिँ म त्यसको विषयमा चाहिँ बोल्न चाहदिनँ, होइन, त्यो व्यक्तिगत कुरो।
तर हिजो तपाईँलाई हर्क साङपाङले गर्दा तपाईँहरू के अरे सर्दुखोला जुन जेठ 26 गतिको केस थियो नि, जुन तपाईँ ढुङ्गा हानानुभयो, तपाईँमाथि प्रहार भयो, ढुङ्गा लात प्रहार भयो, हरेक कुरा कुटपिट भयो होइन।
हजुर। ओहो, हो,
तपाईँ आफू अब बिना गल्ती पनि तपाईँ 4 दिन के अरे लगभग 5 दिन तपाईँ हिरासतमा बस्नुभयो होइन।
5 दिन। ओहो,
र यो अवस्थामा आउँदाखेरि पनि तपाईँलाई हर्क साङपाङले तपाईँले हेरेन नि, कारण के हो?
अब
कि हर्क साङपाङले चाहिँ तपाईँको लाटो अब अलिकति उहाँको कुरा सुन्नेलाई मात्रै राख्न चाहेको हो कि बा, कि अब म उसले जे भनेको जे भने त्यो मान्ने व्यक्तिले मात्रै राख्नु खोजेको हो कि बा? यी कुराहरू छ नि, तपाईँलाई चाहिँ किन व्यवस्था गरिराखेको छ त अहिले?
अब म चाहिँ के भन्छु भने
कमसेकम तपाईँको हरेक कुरा त आउँथ्यो नि त, त्यसमा किन आएन? श्रेय त राजेश खिम्दुङलाई जान्छ नि हर्क साङपाङलाई माथि पुर्याउनुको लागि।
त्यो एक समयमा पोहोर प्रहारको सालको उपनिर्वाचनमा हामी सँगै थियौँ र उहाँ र म धेरै खटेको थियौँ। तर के भन्दाखेरि हाम्रो एउटा उद्देश्य त्यो के भन्दाखेरि धराने जनतालाई चेतनाले उठाउन पर्छ है, ज्ञान विवेक र चेतनाले उठाउनु पर्छ भन्ने कार्यक्रम गर्दै गएको कारणले गर्दाखेरि त्यो एउटा धराने जनताहरूले एउटा मूल्याङ्कन चाहिँ गरेको छ।
अब तपाईँको एउटा जनचेतनाको चेतना रूपले उठाउनु पर्छ तपाईँले कुरा गर्नु भने धरानमा चाहिँ के चाहिँ कमी छ र जनचेतनाको लागि चाहिँ उठाउनु, चेतना रूपी चाहिँ उठाउनु पर्ने खालको, सबैलाई सचेत बनाउने खालको के चाहिँ कमी छ त धरानमा?
यहाँ चाहिँ के छ भने जस्तै कमी चाहिँ कस्तो थियो भने पहिले धराने जनताहरू चाहिँ कस्ता थिए भने पार्टीको लागि मरिमेट्ने, होइन। तर पार्टीको कारणले गर्दाखेरि चाहिँ भ्रष्ट पार्टीहरूको कारणले गर्दा चाहिँ धरानमा करको समस्या छ, धरान खोक्रो भइसक्यो, धरानमा गुण्डागर्दी दादागिरी धेरै भइसक्यो होइन, अन्याय अत्याचार धेरै भएको छ, न्याय पाएको छैन। यो के कारणले गर्दा भन्दाखेरि जहिले पनि भ्रष्टाचार गर्ने पार्टीहरूलाई, भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई भोट दिएर जिताएको कारणले गर्दा हो। त्यस कारणले अब यो कुरो चाहिँ धराने जनताहरूलाई थाहा छैन है भन्ने कुरा हामीले बुझेको कारणले यही कुरा बुझाउनका लागि चाहिँ हामीले चेतनाको विकास गर्ने काम हाम्रो 3 वर्षदेखि लगातार चल्दै आएको छ।
तर कतिपय राजेश सर यहाँ सुन्नुहोस्, कतिपय कस्तो पनि हुन्छ भने तपाईँको अहिले भरे कुरा जातीय विभेदको तरिकाले पनि त अहिले मान्छेहरू काम गरिरहेको अवस्थामा तपाईँको राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ कस्तो खालको पार्टी हो?
धेरैभन्दा धेरै सुधार यस्तो हो, जातीयता भन्ने कुरो आफ्नो ठाउँमा छँदैछ, तर जाति चाहिँ के भन्दाखेरि कति प्राय जस जातिहरू चाहिँ के छ भन्दा मुनिको मुनि छ, माथि उक्सिनु पाएको छैन होइन। जति धेरै समुदायहरू यस्ता छन् अहिले सरकारी कर्मचारी छैनन् होइन, उनीहरू पुग्न सकेकै छैन। किन? अब चेतनाको विकास नभएको कारणले गर्दा पनि हो। त्यो कारणले जातिको कुरा गर्नु, जातीयताको कुरा गर्नु सामान्य हो। तर के गरिदियो भन्दाखेरि अहिले जुन माओवादीहरूले एक किसिमको नेपालमा चाहिँ धेरै जातीयताको कुराहरू ल्याए है, जातिलाई उठाउने, तिमीहरू दबिएका छौ भन्ने कुरा, जस्तै तपाईँहरूमाथि दबिएको छ, तपाईँहरू दबाउनुबाट उठ्नुपर्छ भने एक किसिमको उमा जातीय द्वन्द्वहरू होइन, जस्तै जातिहरूलाई उठाउँदै विद्रोह गरे होइन।
तर कस्तो पनि सुन्नु न,
जाति भनेको दुईटा हुन्छ, एउटा छोरा मान्छे हुन्छ, एउटा छोरी मान्छे हुन्छ भनेर भने होइन। तर सत्तामा पुगेपछि त फेरि नियम कानुन बनाए भने जाति फुटाउन थाले होइन।
तपाईँलाई कस्तो लाग्छ त नेपालमा जातिको हिसाबले जाँदाखेरि तपाईँको फल्ना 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 ढिस्का जाति भन्ने खालको कुरा हुन्छ नि, तपाईँको राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ कस्तो तरिकाले एउटा जुन हुन्छ नि एउटा मूल उद्देश्य, एउटा मुद्दा, कुन मुद्दा उठाएर विषयको मुद्दा हुन्छ नि
हाम्रो अब यस्तो हो, अब हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीको चाहिँ बहुजातीय लोकतान्त्रिक समाजवाद भन्छ। बहुजातीय भनेको हरेक जात जातिलाई सम्मान रूपमा राज्यले हेर्नुपर्छ, सम्मान रूपमा उनीहरूलाई अधिकारको क्षेत्रमा पुर्याउनुपर्छ, सम्मान रूपमा अगाडि बढाउनुपर्छ भन्ने हो। तर अहिले संवैधानिक रूपमा हेर्दाखेरि त के छ भन्दाखेरि हरेक ठाउँमा हरेक निकायमा बाहुन मात्रै भएको कारणले गर्दाखेरि यसमा अब जुन क्षेत्रीदेखि मुनि छ विभिन्न जाति समुदायहरू 127 जाति भनिन्छ, कति थुप्रै छन् होइन, ती जातिहरूलाई चाहिँ सम्मान गर्नुपर्छ राज्यले भन्ने कुरा हो होइन। त्यो छैन।
भनेपछि सम्मान पाएको छैन राज्यदेखि,
जस्तै अहिले हामी बहुजातीय लोकतान्त्रिक समाजवाद भनेको एउटै मात्र जातिले राज्य सञ्चालन गर्नु, सबै साथीलाई सम्मान रूपमा अगाडि बढाउनुपर्छ भन्ने त्यो सिद्धान्त मुद्दे चाहिँ बहुजातीय लोकतान्त्रिक समाजवाद
सबैको बराबरी होस् भन्ने खालको तपाईँको चाहना होइन, तपाईँको पार्टीको मूल उद्देश्य त्यो सिद्धान्त उद्देश्य। र तपाईँको धरान उपमहानगरपालिकामा के के चाहिँ सुधार ल्याउनु पर्छ, के के बिग्रेको थियो, कसरी सुधार ल्याउने, यी कुरा तपाईँले योजना गर्नुभएको होला नि, के के सुधार ल्याउनु पर्छ धरानमा?
छ। जस्तै पहिलो कुरो त भ्रष्टाचारको अन्त गर्नुपर्छ जस्तो धेरै छ।
धरानमा त्यति धेरै भ्रष्टाचार हुन्छ,
दोस्रो कुरो पानीको समस्याको समाधान गर्नुपर्छ। तेस्रो कुरो
तर सबैले पानीकै समस्याको समाधान मूल एउटा नाराका साथ उनीहरूले एउटा मुद्दा उठाएको हुन्छ, तर कसैले पनि त अहिलेसम्म पानीको समस्यालाई हल गरिराखेको अवस्था छैन।
छैन। जस्तै एउटा कुरो पानीको समस्याको समाधान गर्न सक्ने भनेको एउटा राष्ट्रिय जनमुक्ति पार्टीको उम्मेद्वार राजेश खिम्दुङ मात्रै हो, म त्यो भन्न सक्छु।
राजेश खिम्दुङसँग चाहिँ
जस्तै म एउटा कुरा म चाहिँ के भन्छु भने यहाँ जानी जानी पानीको समस्या गरिएको छ होइन। मैले के भने धराने जनता
के कसरी चाहिँ जानी जानी समस्या आएको छ त धरानमा?
जस्तै मैले के भन्दैछु भने पानी यदि मलाई पुर्यायो भने, धराने जनताले मेयर बनायो भने म कुलमानले जसरी लोड सेडिङको अन्त गरेर देखाएँ नि, त्यसरी नै पानीको धरानमा समस्याको समाधानको अन्त गरेर देखाउँछु भन्ने मेरो त्यो मसँग भिजन छ
भनेपछि धरानभित्र पनि धेरै चोर छ भन्ने कुरा छ भन्ने खालको भित्रभित्र चोरी छ, निकासी भरिरहेको छ, पुरानो पाइपहरूलाई मर्मत नगरेको अवस्था तपाईँको विचारमा चाहिँ।
होइन। रात हो त्यही हो। जस्तै अहिले यहाँ पानीमा पनि राजनीति छ।
भनेपछि तपाईँको सर्दु खोलाको पानीले पनि पुग्दो रहेछ भन्ने खालको तपाईँको सोचाइ।
जस्तै एउटा के छ भन्दाखेरि पहिले IUCN नामक कम्पनीले धरानमा एउटा सर्वेक्षण गरेको थियो। त्यो सर्वेक्षणमा के भनिएको छ भने सर्दु जलाधारलाई संरक्षण गर्न सकियो भने 4 करोड लिटर पानी उत्पादन गर्न सकिन्छ भनेर उसले भनेको छ होइन, दिनको 4 करोड लिटर।
दिनको
तर धरानलाई अहिले पानी कति भनेको दिनको 4 करोड लिटर चाहियो होइन।
दिनको 4 करोड लिटर पानी उत्पादन गर्न सकिन्छ हैन, त्यही अनुसार चाहिँ म काम गर्न सक्थेँ है। तर के भन्दाखेरि त्यो अहिलेको जुन मेयरहरूले पनि गर्न सक्छ हैन, काङ्ग्रेस र कम्युनिस्टले पनि गर्न सक्छ, तर यहाँ चाहिँ भित्रभित्री धेरै खेलहरू भइरहेको छ।
भन्नाले भ्रष्टाचार गरिरहेछ भने कुरामा बिग्रिरहेको अवस्था।
त्यही कारण जस्तै मैले भन्ने गरेको छु, जस्तै मैले के भनेको गरेको छु भने अहिलेको जुन मेयरलाई धरानको पानीको समस्याको समाधानको निम्ति मलाई जिम्मा दिनुहोस्, म धरानको पानीको समस्याको समाधान गर्न सक्छु, म कुलमानले जस्तो पानीको लागि धरानमा काम गरेर देखाउन सक्छु भनेर मैले भनिरहेको छु।
तर खाने पानीको संस्था सङ्घहरू त फाल्टै हुन्छ नि त, नगरपालिकाले खटाउने हो र।
होइन, यस्तो हो, अहिले जति पनि खाने पानीहरू छन् त्यो भनेको नगरपालिका अन्डरमा हुन्छ होइन, र नगरपालिकाले चाहिँ के हो, एउटा जिम्मेवार दिएको हुन्छ नि त होइन, जस्तै इन्जिनियरहरूलाई, ऊहरूलाई, दुनियाँभरको व्यक्तिहरूलाई दिएको हुन्छ नि त होइन, छ नि त त्यो भित्र पनि संयन्त्र होइन, त्यो संयन्त्रलाई सही तरिकाले चलाउन सक्यो भने पानीको समस्याको समाधान हुन सक्छ
खाने पानीको एउटा समस्या, शिक्षामा पनि अलिकति समस्या देखियो नि त। यहाँ धरानमा बोर्डिङ स्कुलहरू धेरै खोलियो नि त।
होइन। यस्तो शिक्षामा त पहिलो कुरो त म के भन्छु भने राज्यले नै यो जुन शिक्षा छ, राज्यले जुन नेपालमा शिक्षा लगेको छ त्यो शिक्षा नै वास्तवमा देशको लागि, यो जनताको लागि कामको लागि छैन। हामी के भन्छौँ भने शिक्षा भनेको व्यावहारिक, वैज्ञानिक, प्राविधिक हुनुपर्छ भन्ने हाम्रो माग हो है। जस्तै ढुङ्गा माटेको कहानी पढाएर हुन्छ? हुँदैन। शिक्षा भनेको यस्तो स्वयं आफै गर्न सकोस् क्या। जस्तै फेन घुमिरहेको छ होइन, तर त्यो मास्टर डिग्री त पढ्यो, तर यो फेन कुन फर्मुलामा घुमिरहेको छ भन्ने कुरो उसलाई थाहा हुँदैन होइन। एउटा मास्टर डिग्री पढ्ने घरमा त छ, तर एउटा फ्रिज बिग्रो भने बजार लानुपर्छ, एउटा सानो तार हलेको हुन्छ, 2000 3000 लिइहाल्छ होइन बनाएको, अब उसलाई थाहा हुँदैन होइन। तर के छ भन्दाखेरि विज्ञान नै यो संसारको सबैभन्दा ठुलो कुरो हो भने नेपाल सरकारले विज्ञानलाई कहिले पनि मान्दैन होइन। किन मान्दैन भन्दाखेरि यो देशको जनताहरू त पढे लेखे जान्ने भयो, शिक्षित भयो भने त अब हामीले शासन गर्न नपाइने भयो, यिनीहरूलाई दबाउन नपाइने भन्ने एक किसिमको छ।
तर पहिलेको अवस्थाभन्दा अहिले धेरै चेन्ज भएको छ नि त। तपाईँको
धेरै चेन्ज त भएको छ, तर समय कहाँ पुगिसक्यो भन्ने हो होइन। अरूले चन्द्रमामा घर बनाउने सपना देखिसके, आकाशमा घर बनाउने सपना देखिसके,
पूर्वमा हर्क साम्पाङ, मध्यमा हाम्रो बालेन, पश्चिममा गोपाल।
त्यो एउटा भनेको त त्यो सामान्य कुरो हो, त्यो स्थानीय लेभलमा आमूल परिवर्तन होइन।
तर बालेन र हर्क साम्पाङकै बढी नाम चर्चित भयो नि त हर्क साम्पाङले।
चर्चित त भयो होइन, चर्चित आउने त्यो सामान्य कुरा हो
तर त्यो चर्चा धेरै पछाडि बटुलेको कुरा हो,
होइन। चर्चाले देश चल्दैन नि त, देश त कामले चल्ने हो, कामले चल्ने हो नि त होइन।
काम गर्नुपर्छ।
यो देशलाई बनाउनुका लागि के गर्नुपर्ने भने उद्योग धन्दा खोलिनु पर्यो, फलाम खाने, पेट्रोल खाने, ग्यास खाने गर्नु पर्यो।
तर धरानमा त तपाईँको उद्योग धन्दा पनि त बन्द हुँदै गइरहेको अवस्था छ नि त।
अब यो चाहिँ राज्यले नै हो। के भन्छ भने स्थानीयमा उद्योग धन्दाहरू अलिअलि भएको पनि अब गर्न चाहेका छैनन् होइन, कसरी सुकाउनेतिर लागेका छन् होइन।
त्यो खाने पानी बाहेक अरू समस्या के देख्नु भएको छ धरानमा?
कर समस्या छ। जस्तै मैले के भन्नु भनेपछि धरानमा चाहिँ कर चाहिँ अब जनप्रतिनिधि काम गर्नु पठाएको, तर जनप्रतिनिधि माथि गइसकेपछि चाहिँ के भइराखेको छ भन्दाखेरि जनताबाट व्यापारको लागि गएको चाहिँ जनताबाट नियम कानुन बनायो भने पैसा उठाउने काम गरिरहेको छ। जस्तै एउटा साधारण सिफारिसको 530 रुपियाँ लिन्छ होइन, तर इटरीमा त्यस जस्तै इटरी विराटनगरमा 30 रुपियाँ मात्रै छ मिनिमम सिफारिसको होइन, तर धरानमा चाहिँ 530 किन भन्दाखेरि धराने जनतालाई लुट्नु परेको छ नि त।
तपाईँ वडा धरानमा के कारणले त्यस्तो भएको?
अब हेर्नुहोस्, एउटा सिफारिस गर्दा 10-15 रुपियाँको कागज खेर जान्छ होला होइन, 10-15 रुपियाँको कागज खेर जाँदाखेरि हामीले 530 रुपियाँ तिर्नुपर्ने, त्यो व्यापार हो के, त्यो सेवा होइन। जनतालाई ठग्ने, अब त्यो पैसा पनि भ्रष्टाचार गर्ने।
तर यति धेरै कर उठाउँछ धरानमा, तपाईँको यति धेरै कर उठाउँदा पनि धरानलाई नै सधैँभरि खाँचो हुने के हो? धरान कहिले
अब धरानमा अहिले जति पनि विकास भएको छ त्यो धराने जनताको पैसाबाट हो। एउटा ढल बनाउनु पर्यो भने जनताबाट पैसा उठाउनु पर्यो, बाटो बनाउनु पर्यो भने जनताबाट पैसा उठाउनु पर्ने है। तपाईँको एउटा घरमा 4 कोठे घर छ, तपाईँको 10 धुर जग्गा छ भने 25-30 हजार तपाईँले बाटोको लागि पैसा दिनुपर्छ। म चाहिँ त्यो नियम कानुन बनाइ बनाइ लुटतन्त्र भन्छु, लुटेको भन्छु है।
त्यो चाहिँ धराने जनप्रतिनिधिहरूले लुटेकोमा त्यसको अन्त हुनुपर्छ भनेर मैले पटक पटक आवाज उठाइरहेको छु, होइन?
तर अनि अर्को कुरा के पनि आयो भने एक दुईजना वडा अध्यक्षहरूले के भन्यो भने, म नाम लिइनँ, एक दुईवटा वडा अध्यक्षले चाहिँ के भन्यो, हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ होइन, तपाईँको एक दुईजना वडा अध्यक्षले चाहिँ के भनेको छ भने धरानको खोला नाला बेच्नुपर्छ, ठेक्का लगाउनुपर्छ भन्ने खालको कुरा गरे।
हजुर,
तर हर्क साङपाङले चाहिँ त्यसो गर्नु हुँदैन भनेर भनेको छ। के ठेक्का लगाउँदा राम्रो हो र?
होइन, मैले लाइभमा पनि भनेको छु यो कुरो। यसमा चाहिँ के छ भन्दाखेरि खासमा चाहिँ मलाई चाहिँ के लाग्छ भने वडा अध्यक्षहरू र जुन अहिलेको जुन मेयर हुनुहुन्छ नगर प्रमुख, उहाँहरूको बीचमा चाहिँ कुराको मेल नखाएको हो कि भन्ने कुरो हो। कसरी भन्दाखेरि अब धरानमा ठेक्का, खोलाको ठेक्काबाट त पहिली बार लाग्दै आएको, सामान्य ढुङ्गा उठाउने बेलचाले गिटी बालुवा उठाउने काम त भइ नै राखेको हो, होइन? अब वडा अध्यक्षहरूले भन्नु खोजेको त्यही हो, होइन? वडा अध्यक्षहरूले पनि स्काइभेटर लाएर डोजर लाएर टिप्परमा बाहिर निकासी गर्नुपर्छ भनेको त होइन नि त, होइन? जस्तै त्यो पोहोर भएको थियो, पोहोरको काण्डमा चाहिँ स्काइभेटर डोजर लिएर चाहिँ 24 घण्टा उत्खनन गर्नु, त्यसले चाहिँ के हुन्छ भन्दाखेरि जस्तै त्यो खाल्डा त पुरिनु पर्यो, त्यो खाल्डा पुरिनुको लागि धरानको माटो बगेर जानु पर्यो, विष्णु पादुका भत्किँदै आउनु पर्यो। अनि त्यो कारणले गर्दा यो जोखिमपूर्ण छ है भनेर हामीले विरोध गरेका हौँ, होइन? त्यो चाहिँ हुनु हुँदैन भन्ने हो। जस्तै अहिले चाहिँ के हुन्छ भने हाम्रो नगर प्रमुखज्यूले के भन्नुभयो भने नगरपालिकाले आफै गर्छ भन्नु। नगरपालिकाले आफै गर्दा पनि त के हुन्छ भन्दाखेरि ठेक्का त लाउनै पर्यो, त्यसको विधि त नियम त फलो गर्नै पर्यो, त्यसको त उमा त्यो उको हचुवाको भरमा त हुँदैन होला, होइन? त्यो मेल नखाएको कारणले गर्दाखेरि मैले के भनेको थिएँ भने यो खोलाको ठेक्काको विषयलाई लिएर धराने जनतालाई बन्धक बनाउनु पाइँदैन र जनप्रतिनिधिहरू भनेको यस्तो हुनुपर्छ, एक आपसमा कुरा बुझाउन स्पष्ट गराउन सक्षम हुनुपर्छ है, स्पष्टसँग आफ्नो कुरा राख्नुपर्छ है, बुझाउन सक्नुपर्छ है भन्ने मेरो चाहिँ एक किसिमको विचार थियो।
राजेशजी, तपाईँले समय दिनुभयो। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ धराने जनताहरूलाई, धरानका जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ? अब तपाईँको सुपरा टिभी हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र साथै आम विशेष गरी धराने जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब प्रतिनिधि सभाको चुनाव पनि त हुँदैछ नि।
धराने जनतालाई म के भन्न चाहन्छु भने सचेत हुनुपर्छ। भ्रष्टाचार गर्ने व्यक्ति, भ्रष्टाचार गर्ने पार्टीहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन, अनि मात्रै हाम्रो परिवर्तन हुन्छ है। हामी कुनै पनि धराने जनताहरू भनेको भ्रष्टाचार गर्ने पार्टीहरूको दास र नोकर होइन। धराने जनताहरू भनेको काङ्ग्रेस र कम्युनिस्टको पेवा पनि होइन, होइन? भेडा बाख्रा पनि होइन है। यता जा भन्दा यता जाने, यता ला भन्दा यता जाने, त्यो किसिमको अब धराने जनता छैनन्। र अब हामी झन सचेत नागरिक हुनुपर्छ र यस्ता पार्टीहरूलाई चाहिँ तपाईँ हामीले अब जिरो बनाउनुपर्छ भनेर म धराने जनताहरूलाई अनुरोध गर्दछु।
तपाईँको भन्नुको मतलब अथवा रहस्य चाहिँ तपाईँको चाहिँ व्यक्ति हेरेर काम गरौँ भन्ने खालको सोचाइमा।
राम्रो मान्छेलाई साथ समर्थन गर्नुपर्छ, फटाहरूलाई साथ समर्थन गर्नु हुँदैन, जसले गर्दा आज हाम्रो धराने जनताहरूलाई दुःख कष्ट समस्या अन्याय अत्याचार दण्डहीनता भइरहेको छ। त्यस्ता त्यो के कारणले गर्दा भन्दा भ्रष्टाचार गर्ने पार्टीहरूलाई, भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई पटक पटक भोट दिएर सत्तामा पुर्याएको कारणले गर्दा हो नि त। र अब तपाईँ हामी चाहिँ सचेत हुनुपर्छ त्यस्ता भएन।
म तपाईँसँग थोरै अन्तिममा थोरै जोडेँ है, जुन एउटा पेट्रोलियम पदार्थ अहिले जुन तपाईँको पेट्रोलियम सँगसँगै डिजल सँगसँगै खाने तेलको भाउ पनि त बढेको छ।
हजुर,
अब तपाईँको पेट्रोल डिजलको भाउ बढ्दा आम नेपाली जनता उठेर रोडमा टायर बाल्ने, हरेक कुरा गर्ने होइन, तर खाने तेलको भाउ बढ्दाखेरि कोही नआउने कारण के हो? यो के हो? राजनीतिज्ञहरू त्यो आफ्नो सत्ता टिकाउनुको लागि मात्रै पेट्रोलियमको भाउ बढ्यो भने, डिजेलको भाउ बढ्यो भने चाहिँ नारा जुलुस लगाउने। सबैभन्दा ठुलो कुरा खाने तेल होइन र? हिजो हाम्रो बाउबाजेको पालादेखि पनि त तपाईँको चाहिँ हिँडेरै जीविका चलाएका थिए। अनि त्यो ढुङ्गे युगतिर जाँदैछ जस्तो लाग्न थाल्यो क्या मलाई।
होइन, आन्दोलन त गर्नै पर्यो, तर आन्दोलन पनि कस्ता छ भन्दाखेरि अहिले स्वार्थको लागि हुन्छ क्या आन्दोलन, होइन? आफ्नो स्वार्थ, पार्टीको स्वार्थ पुरा हुन्छ भने आन्दोलन गर्ने, पार्टीको स्वार्थ पुरा भएन भने आन्दोलन गराउँछ, आफ्नो नेता कार्यकर्तालाई उफार्ने काम गरिरहेको छ, होइन? त्यो कारणले गर्दाखेरि अब भन्ने हाम्रो माग हो, हाम्रो विचार हो।
भनेपछि तपाईँहरूको चाहिँ जुन एउटा खाने पानी खाने तेलको लागि चाहिँ आवाज नउठाउने, अनि पेट्रोलियम र डिजलको भाउ बढ्यो भने चाहिँ आफ्नो स्वार्थको लागि आन्दोलनमा आउँछन् भन्ने खालको तपाईँको भनाइ।
जस्तै के छ भने उनीहरूको त भागभन्डा हुन्छ माथि, होइन? केपी सेरे प्रचण्डको भागभन्डा मिल्नुपर्छ। अनि उनीहरूको भागभन्डा मिलेन भने चाहिँ एउटा रोडमा आउने, एउटा सरकारमा आउने, अनि मिलिसकेपछि त चुपचाप हो, होइन? तर यसको समस्याको समाधान के हो भन्दाखेरि सबैभन्दा समस्याको समाधान भनेको हामी सत्तामा पुग्नु नै हो, होइन? हामी सत्तामा पुगेपछि त के हुन्छ भने यहाँ पेट्रोल डिजल भनेको त 100 रुपियाँ लिटर, 80 रुपियाँ लिटर हुन्छ क्या। किन भन्दाखेरि आफ्नै देशमा उत्खनन हुँदैछ, होइन? हाम्रो देशमा के छैन, पेट्रोल खाने, ग्यास खाने, फलाम खाने छैन र किन हामीले विदेशबाट सप्लाई गर्ने, किन 150-200 रुपियाँ केजी पेट्रोल किन्ने, होइन? त्यो कारणले गर्दाखेरि सबैभन्दा समस्या भनेको चाहिँ यहाँ केपी सेरे प्रचण्ड नै रहेको म चाहिँ भन्छु।
हस् हस् त, समय दिनुभयो त्यो तपाईँलाई धेरै धेरै धन्यवाद।
समस्या उनीहरू। धन्यवाद।
तपाईँको।